नमस्कार साथीहरू, हजुरहरू सबैलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई वाइफाईको पासवर्ड हेर्ने एकदमै सजिलो तरिका बताउन गइरहेको छु। र त्यसको लागि चाहिँ सर्वप्रथम हजुरको मोबाइलमा चाहिँ वाइफाई कनेक्ट हुनुपर्छ र हजुरसँग चाहिँ एन्ड्रोइड फोन हुनुपर्ने हुन्छ। र त्यति भइसकेपछि चाहिँ हजुरहरूले वाइफाईको पासवर्ड हेर्न सक्नुहुन्छ। र ढिला नगरिकन भिडियोलाई सुरु गर्छु है त। र त्यसको लागि चाहिँ मैले नोटिफिकेसन बार ओपन गर्छु र त्यसपछि हेर्न सक्नुहुन्छ यो वाइफाईको अप्सनमा चाहिँ मैले लङ प्रेस गर्छु र वाइफाईको अप्सनमा लङ प्रेस गरिसकेपछि यहाँ कनेक्ट भएका वाइफाईहरूको नाम देखाउँछ र यहाँ हेर्न सक्नुहुन्छ ट्याप टु इन्टर पासवर्ड चाहिँ यहाँ कनेक्टेड रहेको छ। र अब चाहिँ मैले हजुरहरूलाई यसको पासवर्ड हेर्न सिकाउने छु। त्यसको लागि चाहिँ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ यसको क्युआर कोड आउँछ। क्युआर कोडलाई चाहिँ हजुरहरूले स्क्रिनसट गर्नुहोला। मैले चाहिँ यो वाइफाईको क्युआर कोडको स्क्रिनसट लिइसकेको छु। र यति गरिसकेपछि चाहिँ हजुर अब म आफ्नो मोबाइल फोनको स्क्यानर भन्ने एपमा जानुपर्छ। यदि हजुरहरूको स्क्यानर भन्ने एप छैन भने चाहिँ हजुरहरूले क्युआर बारकोड स्क्यानर एपलाई चाहिँ प्ले स्टोरमा गएर इन्स्टल गर्न सक्नुहुनेछ। र धेरैजसोको मोबाइलमा चाहिँ यो एप चाहिँ उपलब्ध हुने गर्छ पहिले नै। त्यस कारणले गर्दा मेरोमा पनि यो एप पहिले नै छ र मैले चाहिँ यो एपलाई चाहिँ खोल्न चाहन्छु। र यहाँ हेर्न सक्नुहुन्छ यो स्क्यानर भन्ने एपमा चाहिँ मैले क्लिक गर्छु र स्क्यानर भन्ने एपमा क्लिक गरिसकेपछि अघि नैको फोटोलाई चाहिँ हामीले स्क्यान गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो ग्यालरीको अप्सनमा क्लिक गर्छु। त्यसपछि यो भयो अघिको हाम्रो फोटो। त्यसपछि यहाँ देखाएको हुन्छ पासवर्डलाई चाहिँ यो एस्ट्रिक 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 देखाएको छ र यसमा हामीले एकचोटि क्लिक गरिदिने बित्तिकै चाहिँ पासवर्ड चाहिँ भिजिबल हुन्छ। र मैले चाहिँ यसमा क्लिक गर्छु, हजुरहरूले पनि क्लिक गर्नुहोला। र यहाँ हेर्न सक्नुहुन्छ पासवर्ड चाहिँ देखाइसकेको छ। र साथीहरू यसरी नै हजुरहरूले पनि हजुरहरूको मोबाइल फोनमा वाइफाई कनेक्ट छ भने चाहिँ हजुरहरूले पासवर्ड चाहिँ यसरी हेर्न सक्नुहुन्छ र अन्य मोबाइलहरूमा पनि पासवर्ड इन्टर गरेर चलाउन सक्नुहुन्छ। र साथीहरू हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई जानकारीमूलक लाग्यो भने चाहिँ कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र आगामी मैले यस्ता भिडियोहरू चाहिँ ल्याउने नै छु। धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा।